अनि सम्पूर्ण मण्डली परिवार अनि हाम्रो नयाँ दाजुहरू, नयाँ परिवारहरूलाई सम्पूर्णलाई विजय येशू प्रभुको नाममा जय मसीह। तालीको लागि धन्यवाद हजुरहरूलाई पनि, अनि परमेश्वरलाई महिमा भएको होस् यो तालीले। अनि आजको दिनमा, आज विश्रामको दिन, म जहिले विश्रामको कुरा चाहिँ अलिकति थप्छु, यहाँनिर लगाइरहन्छु। तर यहाँनिर आज हामीहरू अर्कैतिर अर्कै छ मेरो चाहिँ आज चाहिँ, किनभने हामीहरू चाहिँ विश्रामको सेवकाई गर्न, परमेश्वरको महिमा गर्नलाई चाहिँ शपथ खाएको व्यक्तिहरू हौँ। हालेलुया। हामीहरू चाहिँ शपथ खाएको व्यक्तिहरू हौँ। हामीहरू चाहिँ निर्माण नै परमेश्वरको महिमा गर्न भएका व्यक्तिहरू हौँ। हालेलुया। आज यो समय दिनुहुने पास्टर बाबुलाई धन्यवाद। आज यो समय मैले त्यत्रो जान्ने भएर यो गर्न खोजेको होइन, तर हाम्रो महिमा मण्डलीमा एउटा यो सबैले सिक्ने समयहरू पाएका छौँ, एकदमै उपलब्ध समय चाहिँ सिक्न पाएका छौँ हामीले, वचन बोल्नका लागि अनि लिड गर्नका लागि अनि हामीले केही कुराहरू गर्नका लागि, हामीहरू बोल्नका लागि, सबै कुराहरूका लागि हामीले समय पाएका छौँ। एउटा स्कुल जस्तो हाम्रो पास्टर बाबु जहिले भन्नुहुन्छ, हामीहरू चाहिँ महिमा मण्डली चाहिँ एउटा स्कुलको रूपमा पनि पास्टर बाबुले भनिरहनुहुन्छ। हामीहरू एउटा स्कुल जस्तो हामीहरू अगाडि उभिएर अभ्यास गर्न पाएका छौँ। भोलि अर्काको ठाउँमा गएर कुनै धोका नहोस् भनेर हामीले यो समयहरू मिलेको छ। त्यो कारणले गर्दा हामीहरू यो महिमा मण्डलीलाई चाहिँ एउटा स्कुल जस्तो पास्टर बाबुले भन्नुहुन्छ। हामीहरू साँच्चै स्कुल, हामीहरू शिक्षक होइन, हामीहरू सिक्ने स्टुडेन्ट जस्ताहरू चाहिँ हामीहरू छौँ। हालेलुया। हामीहरू शिक्षक होइन, हामीहरू सिक्दैछौँ, तर जानेको कुराहरूलाई हामीहरू जति अगाडि स्कुलले पनि अगाडि टिचरले पढाउँ भनेर समयहरू दियो भने त्यो ऊ टिचर त होइन थियो र पनि उसले पढाउनु पर्छ। त्यस्तै हामीहरूले पनि समय दिनुभयो पास्टर बाबुले, हामीहरूले अनि भजन सङ्ग्रह अघि हाम्रो पास्टर बाबुले पनि हेर्दै हुनुहुन्थ्यो। अनि आज भजन सङ्ग्रहकै पुस्तकबाट मैले सुरुको वचन चाहिँ भजन सङ्ग्रहकै पुस्तकबाट ल्याएको छु। यहाँनिर हामीले हेर्न सक्छौँ, सबैजनाले हामीले खोलेर हेर्न सकौँ, हेरौँ। 119लाई हामीले सबैले निकाल्न सक्छौँ। 119को 101बाट हामीले पढ्नेछौँ। कतिजनालाई समयहरू लाग्छ। 119को 101बाट हामीले कतिसम्म पढ्न सक्छौँ अनि पढेर अरूतिर पनि हामीले हेर्नेछौँ। आउनुहोस्, हामीहरू प्रार्थनाहरू भइसकेको छ, सबै रेडी भएको छ। र यहाँनिर यसरी लेखिएको छ 101मा, तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्नो गोडालाई हरेक खराब गर्नबाट अलग राखेको छु। हालेलुया, हालेलुया। खराब काम गर्नदेखि त्यो गोडाहरू हामीले पहिलेको समयमा चाहिँ खराब बाटोतिर लम्किँदै थियौँ भने त्यसलाई चाहिँ अलग गर्नुपर्ने यहाँनिर बताइसकेको छ। दुईले भन्छ, तपाईँको नियमहरूबाट म तर्केको छैन, है, तर्केको छैन। हामीहरू त्यस्तो गर्नुपर्ने रहेछ, तर्किनु नहुने रहेछ। परमेश्वरको नियमहरूदेखि चाहिँ हामीहरू तर्किन खोज्नु हुँदैन। नियम, परमेश्वरको नियमले के के भनेको हुन्छ, वचनमा लेखिएको कुराहरू हामीहरू सुनेर रहनुपर्ने अनि तर्केको छैन। तपाईँले नै मलाई सिकाउनु भएको छ। हालेलुया। परमेश्वरले सिकाउनु भएको कुराहरू हामीलाई हृदयमा सम्झिने शक्तिहरू दिने, यो गर्नु नहुने रहेछ भन्ने शक्तिहरू दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामीले हाम्रो मनज्ञानी उब्जिने कुरा होइन, परमेश्वरले त्यो सम्झिने शक्तिहरू दिनुहुन्छ। अनि यहाँनिर भनिएको छ, 3मा चाहिँ यसरी भनिएको छ, तपाईँका वचनहरू मेरो जिब्रोमा ती स्वादिष्ट छन्, म भन्दा पनि मेरो मुखमा ती बढी बढ्ता मिठा छन्। हेर्नुहोस् है, वचन चाहिँ त्यसरी एकदमै मिठो सम्झेर जस्तै भए पनि बाइबलको वचन हो भने वचन पालन गर्ने नियम चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि त्यसलाई चाहिँ मिठो तरिकाले त्यसलाई सञ्चय गरेर हामीले खाएको कुराहरूलाई ए छ्या छ्या यस्तो कुराहरू भन्दै हामीले मुखमा त हाल्दैनौँ। त्यस्तै गरेर हामीले चाहिँ मिठो मानेर ठ्याक्कै त्यसलाई सञ्चय गरेर राखेको छ भने त्यसले चाहिँ हामीहरूलाई जीवनमा काम गर्ने रहेछ। अनि यहाँ 4ले भन्छ, तपाईँको आदेशहरूद्वारा म शक्ति प्राप्त गर्छु, यसकारण हरेक झुट कामलाई म घृणा गर्छु।
हामीले पहिले गरेका कुराहरूलाई सम्झ्यो भने हामीले घृणा गर्न आउँछ नि। हामीले वचन पढ्दै बोल्दै सुन्दै गएपछि ला मसँग भएपछि म त कति बेकारको मान्छे रहेछु, मैले त संसारमा हुँदा त कति कुराहरू नराम्रो काम गरेको रहेछ, होइन? हामीले त नराम्रो नराम्रो गरेका रहेछौँ, त्यसमा हामीले दगुर्ने त काम होइन रहेछ भन्ने कुराहरू यहाँनिर हामीले सम्झिन्छौँ, त्यसलाई बुझ्न सक्छौँ है। अनि यहाँनिर 5ले भन्छ, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हेर्नुहोस् है, हामीले चाहिँ यो एकदमै सञ्चय गरेर राखेको छ भने त्यसले काम पनि गर्ने रहेछ। बाटोको निम्ति हिँड्दाखेरि कसैले मुक्का हान्न आउँदैछ भने त्यसलाई थुमथुमाउन, त्यसलाई जोगाउन, त्यसलाई यस्तो कुराहरू भनेर हामीले जोगाउन सक्छौँ। हालेलुया। मैले यो शपथ खाएर ढिट सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्न सकौँ। हालेलुया। हामीले शपथ खाइसकेपछि, हामीहरू एउटा विश्वासी भइसकेपछि, विश्वासको क्षेत्रमा हामीहरू पसिसकेपछि एउटा शपथ हो, त्यसबाट आउट जानु भनेको कुरा त्यति सजिलो छैन। परमेश्वरको राज्यबाट हामीहरू शपथ भएर त्यहाँ पसिसकेपछि अहिलेको डिभोर्स जस्तो सजिलो डिभोर्स गरेर फाल्टो ठाउँमा गएर नै सुख सुविधा हुँदैन। परमेश्वरको राज्यमा पसिसकेको व्यक्तिले अर्को कुरा अर्को कुरा चाखेर मात्र हुँदैन, किनभने परमेश्वरको राज्यमा एउटा ठिक भएर त्यसमा शपथ भइसकेपछि परमेश्वरको एउटा नियमलाई अडान लिनु पर्दो रहेछ भन्ने कुराहरू यहाँनिर बुझाउँछ। अनि त्यहाँदेखि यहाँनिर 7ले चाहिँ के भनेको छ, म ज्यादै पीडित भएको छु, हे परम प्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षा गरिदिनुहोस्। हालेलुया। एकदमै कठिनता कुराहरू, एकदमै हामीले यहाँ अब परमेश्वरले हामीले भनेको कुराहरू जस्तो एकदम यो चाहिँ अनि यति गहिराई कुराहरू हामीले हेर्न सक्छौँ। किनभने शपथ चाहिँ हामीले खेलाची होइन, हामीले त्यत्तिकै खेलाचीसँगले शपथ खाएका हुँदैनौँ। एउटा कम्पनीमा पसेर पहिला हामीले त्यहाँनिर पसेर एउटा कुनै कुराहरू गर्नुभन्दा पहिले चाहिँ के गर्छौँ त भन्दा त्यहाँनिर जान्छौँ, अनि कम्पनीमा जानुभन्दा पहिला त्यो कम्पनीमा काम गर्ने मान्छेसँग बुझ्छौँ, होइन? आज त्यहाँनिर ओरिएन्टेसन गर्नु, त्यहाँ केही इन्टरभ्यूहरूमा जानुभन्दा पहिला कसैसँग सोधपुछ गर्छौँ, बुझ्छौँ। अनि त्यो कम्पनीमा राम्रो आम्दानी छ, त्यसमा गाली गलौज गर्नेवाला छैन, एकदमै सुविधाको काम छ, राम्रो छ, सबैले सहायता पनि गर्छन्, बोल्न सघाउँछन्। नेपाली बोल्दै नबोल्ने ठाउँमा नेपाली हामी धेरै बोल्ने मान्छे त्यहाँ जानै सक्दैनौँ, तर त्यहाँनिर चाहिँ सबैले सहयोग गर्छन्, सहायता पुर्याउँछन् भन्दाखेरि त्यो ठाउँमा त्यो कम्पनीमा पस्छौँ। हामीले चिन्दै नचिनेको इङ्ग्लिस मात्रै भएको कम्पनीमा एकजना नेपाली कहिले पनि जाँदैनौँ हामी, होइन? त्यस्तै परमेश्वरको राज्यमा पनि हामीले अर्काको जीवनलाई हेरेर प्रभुको राज्यमा प्रवेश गर्ने हो। हिजोको दिनमा त्यो काइना त एकदमै बिग्रेको मान्छे थियो, त्यो मान्छे त आम्मामामामा कुनै कुराले पुग्दैन थियो। त्यो मान्छे त प्रभुतिर गएपछि त एकदमै आनन्दसँगले परमेश्वरको गान भजन गाएर धेरै सङ्गतिहरूसँग हिँड्दो रहेछ त्यो मान्छे त। हेर, त्यस्तो पो गर्नुपर्छ त। हाम्रो त बुढा मान्छेले त तेरेको होइन, हाम्रो बुढा मान्छे त मान्दैन, त्योतिर लम्किँदै मान्दैन, त्यतातिर जानै मान्दैनन् भन्ने कतिजना हुन्छ नि। तर त्यस्तो हाम्रो चाहिँ अर्काको अरूले गरेर एकदमै सुख चैन, एकदमै परमेश्वरको राज्यमा आनन्द प्राप्त गरेको देख्न पाइन्छ अहिलेको जमानामा। पहिले जस्तो एक्कासी कसैले उयो गरेर कर लगाएर कसैले यस्तो लु गर तिमी भनेर गर्ने कुरा होइन यो। तर परमेश्वरको राज्यमा चाहिँ कस्तो भने परमेश्वरको राज्यमा आउने व्यक्तिहरूले चाहिँ सबै कुरा जानबुझ गरिवरी अनि निको भएको, म चाहिँ निको भएर पसेको हो नि त, निको भएको, कसैलाई रोगबाट निको भएको, कसैलाई हड्डीपनबाट एकदमै रिसापनबाट अब निको भएको त्यो मान्छेहरू अब त्यस्तो भएको। अनि कतिजना चाहिँ अब एकदमै सङ्घर्षमा परेर कति कुराहरूले केही गर्दा नभएर त्यस्तो भएर प्रभुमा आएको व्यक्तिहरू अहिले कति आनन्दमा होइन परिणत भएका छन्, रूपान्तरण एकदमै अर्कै रूप लिएका छन्। त्यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राख। म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य होस्, जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो परमेश्वरको राज्यमा चाहिँ आफ्नो शरीरलाई चाहिँ एउटा जिउ बलिदान जस्तो अर्पण गर्नुपर्ने यहाँनिर अवस्था त्यहाँनिर भनिरहेको छ, अर्पण गर्नुपर्ने होइन। हामीले गर्नु पर्दाखेरि, अर्पण गर्नु पर्दाखेरि त्यत्तिकै खेलाची तरिकाले अर्पण गरेर जिउँदो बलिदानको रूपमा परमेश्वरमा मनपर्दो एकदमै भरपुर भएर आज चाहिँ परमेश्वरमा जानु पर्यो, भोलि चाहिँ अरू थोकै केही गर्नु पर्ला, पर्सि चाहिँ अर्को थोकै गर्नु पर्ला भनेर आज अब विश्वास गरे पनि आज चाहिँ अब नभ्याउनु पर्ला, अब समय भरिसके चाहिँ समय मिल्दो सुहाउँदो तरिकाले चाहिँ हामीले परमेश्वरको सेवकाईमा चाहिँ अर्पण नै हुनुपर्ने यहाँनिर बताउँछ। किनभने हामीहरू खेलाची होइन, आज जानु पर्यो भोलि त भ्याइँदैन, पर्सि यस्तो छ होला उस्तो छ होला भनेर संसारको कुराले हामीलाई अल्झाउन खोज्छ, हामीलाई पक्रिन खोज्छ, बाँध्न खोज्छ, त्यसमा नजाओस् भन्न खोज्छ। संसारको कुराहरूले राम्रो कुरा गर्न खोज्यो भने शैतान दुष्टले चाहिँ त्यसलाई विरोध गर्छ। किनभने हामीहरूलाई खुट्टा तान्नेहरूले पनि त्यस्तै गर्छन्। खुट्टा तान्नेहरूले पनि एकदमै लडेको व्यक्ति छ र त्यसले पैसा कमाउन लागेको छ भने त्यसलाई अलिकति हुने व्यक्तिहरूले त्यसलाई त्यो पैसा कमाउने ठाउँमा किन जाओस् भनेर त्यसलाई त्यो ठाउँमा प्रवेश गर्नदेखि रोक्न खोज्छन्। त्यस्तै हाम्रो यो वचनमा पालन गर्न खोज्यो, हिँड्न खोज्यो, सेवाकाईमा एकदमै बढ्न खोज्यो भने दुष्टले रोक्छ, त्यसलाई त्यहाँ जान दिँदैन। त्यहाँबाट अलग गर्न पाएदेखि, यो एउटालाई भगाउन पाएदेखि हुन्थ्यो भनेर त्यसलाई भगाउन खोज्छ। त्यो कारणले गर्दा हामीहरू चाहिँ एकदमै परमेश्वरलाई ग्रहणयोग्य भएर चाहिँ हामीले त्यसमा बढ्नु पर्ने यहाँनिर बताउँदैछ। हुन्छ, म धेरै यसमा बार्गेनिङ गरिनँ। अब म पहिलो पत्र 4:1 र 2 हामी हेरौँ। यहाँनिर चाहिँ माथि शीर्षकमा चाहिँ के लेखेको छ भन्नुहुन्छ भने परमेश्वरको निम्ति जिउनु, परमेश्वरको निम्ति जिउनु भनेको छ। अनि यहाँनिर तलतिर चाहिँ जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नु भयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। हालेलुया। ख्रीष्टले चाहिँ हाम्रो लागि जीवन दिनलाई एकदमै शरीरमा दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो हाम्रो निम्ति, हामीलाई हाम्रो समुदायलाई जीवन दिनका लागि, हाम्रो यो जसै मानव जातिलाई जीवन दिनका लागि चाहिँ परमेश्वर प्रभु यीशुले चाहिँ दुःख भोग्नुभयो। किन भोग्नुभयो, किन भोग्नु पर्थ्यो त? उहाँले नभोग्दा नै हुन्थ्यो होला त जस्तो हुन्छ हामीलाई, होइन? तर उहाँले चाहिँ हामीलाई मग्नी गरेका दुलाइएको हो। उहाँको सामुबाट मात्रै हामीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ। उहाँलाई विश्वास गर्नेहरू मात्रै परमेश्वरको राज्यतिर पस्ने, उहाँको राज्यको कुरा गर्न हामीले पाउँछौँ। किनभने परमेश्वरको राज्य प्रभु येशूलाई विश्वास नगर्नेले त अरूलाई नै हामीले मानिरहेका थियौँ। जब परमेश्वरको राज्यको कुरा हामीले विश्वास गर्यौँ परमेश्वरलाई, अनि हामीले परमेश्वरको राज्यमा हामीले बोल्न र वचन बाँड्न र हामीले त्यसलाई चङ्गाई पाउन, सब कुराबाट हामीले चङ्गाई पाउन पनि परमेश्वरको राज्यबाट आउने कुराहरूलाई पाउन पनि हामीले यीशु नपाइकन हामीले केही कुराहरू पाउँदैन थियौँ। त्यसरी नै अब यहाँनिर तलतिर के भनेको छ, यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको इच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। हालेलुया। यति जिउने व्यक्तिहरू भएका हुन्छौँ। जसरी हामीले जसरी चाहिँ शपथ खान्छौँ नि, शपथ खाएपछि उहाँमा जिउनु पर्ने व्यक्तिहरू हुन्छौँ। जस्तै कम्पनीमा अघि मैले भन्दै थिएँ, कम्पनीमा पसेपछि त्यहाँको शपथ खाएपछि गरुङ्गो उचाल्नु पर्ने ठाउँमा देखाएर त्यहाँ इन्टरभ्यू लिएको छ भने त्यो गरुङ्गोबाट म तुरुन्तै निस्किहाल्छु भन्दाखेरि घरै आउँदा मात्रै पाइन्छ है। शपथ खाइसकेपछि त्यही ठाउँमा गर्नुपर्ने हुन्छ जहाँको इन्टरभ्यू दिएको हुन्छ त्यहीँनिर। तर त्यसले मैले सकिनँ, मलाई प्लिज भनेर बिन्ती गरेर संसारको कुरामा त बिन्ती गरेर अर्को ठाउँमा केही दिनमा केही समयमा अर्को ठाउँमा सारिदिन्छ, तर परमेश्वरको राज्यमा चाहिँ शपथ खाएपछि आराधना गर्ने, प्रशंसा गर्नेदेखि अर्को कुराहरू हामीहरू गर्न होइन रहेछ भन्ने कुराहरू यहाँ बुझाउँछ। नयाँ व्यक्तिहरू हुनुहुन्छ, नयाँ व्यक्तिहरूलाई त लामो वचनहरू बोल्यो भने त बुझिसकिँदैन, अघि भनेको कुरा बिर्सिन्छ। यहाँ म अब थोरै एउटै कुरा दोहोरै कुरा भनेर म दोहोरा वचनहरू बोलेर चाहिँ यहाँबाट ओझेल हुन्छु। यहाँनिर चाहिँ त्यसैको पहिलो पत्रुस 4:7 यहाँनिर लेखिएको छ, सबै कुराको अन्त्य नजिकै आएको छ। यो पनि हामीलाई एउटा चेतावनी हो। हामीहरू देखिरहेका छौँ नि त, संसारमा अहिले त सबै कुराको अन्त्य नजिकै आएको छ। हामीहरू टाढा देख्नु उयो गर्नु पर्दैन, हामीहरू घर बसी बसी अन्त्यको दिन देखिरहेका छौँ। कति कुराहरू हामीले बाइबलले बोलेको कुराहरू पुरा भइरहेछ। यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। आफ्नो हृदय पनि शुद्ध राख्ने समय आएको छ। सबै कुराहरू आज यस्तो गर्दैछु, उस्तो गर्दैछु, कति कुराहरू के गर्दैछु, ढाँट छलको जाति उजातिदेखि अलग पारेर यो हृदय चाहिँ शुद्ध पवित्र राख्ने समय आइरहेको छ। यहोशूको पुस्तक 3:5 पढेर हामीहरू अन्त्य गरौँ है त। यहाँनिर यसरी लेखिएको रहेछ, यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफूलाई पवित्र बनाओ, आफूलाई पवित्र बनाओ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ। हालेलुया। हाम्रो बीचमा हामीहरू विश्वास गरेका व्यक्तिहरूलाई संसारको खतरा जोखिमतिर फर्केर त्यतैतिर दौडेर ए यस्तो भएछ, संसारमा भएका व्यक्तिहरूतिर गएर यस्तो पो भएछ त, त्यतातिर यस्तो भएछ, उतातिर यस्तो भएछ भन्नु जानु भन्दा हामीहरू चाहिँ विश्वास गरेका व्यक्तिहरूले चाहिँ सचेत हुनु पर्यो, प्रार्थना गर्नु पर्यो। त्यो लडाइँ चाहिँ कोलम्बसमा उहाँनिर चोरी भयो, कता के भइरहेछ, एक्रोनमा नै आइरहेछ, त्यता त्यो घरलाई हेर्न जानु, त्यहाँनिर खतरामा परेछ बिचराहरू, यस्तो भएछ हराएछ भन्नुभन्दा आफ्नो चाबी बलियो लगाउनु आवश्यक छ। आफ्नो जीवनलाई सचेत राख्न आवश्यक छ। हालेलुया। हेर्नै नजानु भनेको त होइन है, फेरि आफ्नो मान्छेको जानु नै पर्छ क्या त्यस्तो परेको ठाउँमा। तर यो खतरा जोखिमहरू उहाँ युक्रेनमा खतरा भएछ भनेर मन घुटघुट गर्नु, इन्डियामा गोली हानान भएर मर्न लाग्यो भनेर त्यतातिर घुटघुट हुनु, त्यहाँ यस्तो कुरा भएछ भनेर त्यतातिर टेन्सन लिनुभन्दा त्यसको निम्ति हामीहरू घरमा बसेर प्रार्थना गर्न जाति छ। हालेलुया। सचेत रहन, त्यो कुराहरू त्यो कुन ठाउँ कुन एरियाबाट यता प्रवेश नगरोस्, त्यो ठाउँमा त्यो ठाउँदेखि यता नआओस् भनेर हामीहरू प्रार्थना गर्न आवश्यक छ। हालेलुया। जुन कुरा भइरहेको छ संसारको कुराहरू, त्यसलाई चाहिँ त्यस ठाउँबाट विश्वासीहरूको जनमा, विश्वासीहरूको समाजमा यस्तो घटना, यस्तो खतरा जोखिम नपरोस् भनेर हामीहरू प्रार्थना गर्न आवश्यक छ। हालेलुया। हुन्छ, मैले धेरै बखाने होला, कति कुराहरू बुझाउन सकिनँ होला, मलाई क्षमा गर्नुहोस्। आउनुहोस्, हामीहरू अन्तिम प्रार्थना, यो वचनको लागि म छोटो प्रार्थना गरेर यहाँबाट ओझेल हुन्छु। आउनुहोस्, म प्रार्थना गर्नेछु, आमेन भन्ने चाहिँ सबै हामीहरू सहभागी हुन सकौँ। धन्यवाद सारा सृष्टिका परमप्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँको शपथ खाएको कुराहरूमा हामीले कति कुराहरू धेरै धेरै थोरै कुराहरू हामीले बुझ्न बुझाउन खोज्यौँ, तर प्रभु हामीले कति कुराहरू आफ्नै इच्छा अनुसार हामीले गर्दैछौँ, हामीलाई क्षमा गर्नुहोस्। हामीले बुझेको कुराहरूलाई मनन गर्न सकौँ, त्यसलाई सदुपयोग गर्न सकौँ, त्यसलाई हृदयमा सञ्चय गरेर राख्न सकौँ, आफ्नो जीवन पवित्र राख्न सकौँ। संसारको कुरामा लम्केर यताउता हेरेर हिँडेर होइन, तर प्रभु तपाईँको महिमा ओ प्रभु झल्किन सकेको छ। हाम्रो मण्डली परिवार, हाम्रो परिवार सम्पूर्णमा यो वचनद्वारा काटछाँट भएर तपाईँको राज्यको बढुवा हुन सकेको छ भनी प्रार्थना गर्दै सम्पूर्ण कुरा तपाईँलाई सुम्पिँदै आशिष माग्छु प्यारे येशू प्रभुको नाममा, आमेन।